यसरी घर घरमै सुन्तला फल्छ, लटरम्मै बोटभरि हेर्नुहोस्। हेलो हाई नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु अर्को एउटा भिडियो लिएर। आज चाहिँ म ठ्याक्कै यो फर्पिङ भन्ने ठाउँमा आएको छु र एकदम रमाइलो छ, चिसो बढिरहेको छ र एकदम हावाहरू सरर चिसो हावा बगिरहेको छ, अर्कै अनुभव भइरहेको छ अहिले यहाँ यो फर्पिङमा। तपाईँहरू पनि आउनुभयो होला कतिजना। एकदम वातावरणीय दृष्टिकोणले हराभरा ठाउँ हो र गाउँलेपन देख्न सकिन्छ हामीले यो ठाउँमा। अनि तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउने छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ। मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म छु यो हाम्रो भन्ज्याङ भन्ने ठाउँमा, जुन चाहिँ रहेको छ फर्पिङमा र एकदम रमाइलो ठाउँ छ, शान्त जङ्गलै जङ्गलले भरिएको। हेर्नुहोस् कस्तो चिसो हावा बगिरहेको छ। यहाँबाट ऊ परका दृश्यहरू पनि एकदम रमाइलो दृश्यहरू छ, तपाईँलाई म देखाउन चाहन्छु। त्यहाँ यो भन्ज्याङको भन्दा माथि चाहिँ एउटा मन्दिर पनि छ अरे, सेती देवीको। त्यो मन्दिरमा पनि तपाईँहरूलाई लान चाहन्छु र त्यहाँका दृश्यहरू पनि देखाउन चाहन्छु, कस्तो रहेछ के रहेछ। अहिले म चाहिँ यो सेती देवी मन्दिरनिर हिँड्दैछु। यस्तो भर्याङै भर्याङ छ, सिँढी नै सिँढी। झन्डै 1-1.5 घन्टाको यात्रापछि हामी यहाँ आइपुगेका हौँ। एकदम रमाइलो छ, एकदम शान्त छ यो ठाउँ, वरिपरि डाँडै डाँडा छ, एकदम नौलो अनुभव। हरेकपल्ट म यसरी घुम्न हिँड्दाखेरि, भिडियो बनाउन हिँड्दाखेरि चाहिँ बेग्लै अनुभव पाइरहेको हुन्छु, बेग्लै एउटा महसुस हुन्छ ठाउँहरू हेर्दाखेरि घुम्दाखेरि। र त्यही मेरो यात्राको अनुभवहरू नै तपाईँहरूसँग साट्नलाई मैले भिडियो मार्फत भिडियो बनाउने गर्दछु। तपाईँहरूलाई मैले यस्ता बनाएका भिडियोहरू मनपर्छ भन्ने चाहिँ एकदम लाग्दछ। कस्तो के तपाईँहरूलाई लाग्दछ प्लिज लाइक सेयर कमेन्ट गरेर सपोर्ट गरिदिनु होला मेरो च्यानललाई। यो चाहिँ सेती देवीको मन्दिर छिर्ने गेट रहेछ। यस्तो अस्तव्यस्त जङ्गल ठाउँमा रहेछ यो मन्दिर, एकदम थाहा नै नहुने तरिकाको। यहाँ अब हामी छिरिसकेका छौँ। यस्तो रहेको छ यो मन्दिर, पछाडि देख्न सक्नुहुन्छ। यहाँबाट भर्याङबाट चाहिँ माथि जाने रहेछ र मन्दिरनिर पुग्न लागिसकेको छु म। त्यहाँका दृश्यहरू पनि तपाईँहरूलाई देखाउने छु। यस्तो छ बाटो चाहिँ भेट्न सकिनँ मैले मन्दिर। यहाँबाट रहेछ बाटो।
यहाँबाट सबै दृश्यहरू देख्न सकिँदो रहेछ। यहाँभरिकै अहिलेसम्म आएको ठाउँहरूको डाँडामा टुप्पोमा रहेछ यो मन्दिर। हेर्नुहोस्, यताबाट सबै देख्न सक्छौँ हामी वरिपरिका ठाउँहरूको दृश्यहरू पनि। यो मन्दिर माता यहाँ हुनुहुँदो रहेछ, सेती देवी माता, माताको मन्दिर, माताको दर्शन, माताको पाउमा मूर्तिहरू रहेछ यहाँभित्र मन्दिरमा। माताको दर्शनपछि यहाँ कोही हुनुहुन्छ भने उहाँसँग मन्दिरको बारेमा केही कुरा गर्नेछु। यहाँ एकजना दाइ देखिरहेको थिएँ, उहाँसँग बुझौँ मन्दिरको बारेमा। यहाँ चाहिँ यो मन्दिरको पुजारी हुनुहुन्छ, उहाँसँग केही कुरा गरौँ। नमस्कार दाइ, हजुरको नाम, शुभ नाम?
नमस्कार, मेरो नाम उत्तम कुमार केसी गोताने।
गोतामे। हजुर, अनि यहाँ यो मन्दिरको बारेमा केही भनिदिनु न जानकारी, अब कसरी बन्यो, यो कति सालमा बन्यो, यो ठाउँको बारेमा।
ए यो मन्दिर चाहिँ सेतीदेवी भगवतीको मन्दिर हो।
हजुर
हामी स्थानीय भाषामा सेतीदेवी भन्छौँ।
हजुर।
सेतीदेवी भगवतीको मन्दिर हो। यो मन्दिर चाहिँ पृथ्वीनारायण शाहको पालामा,
ए हजुर, पृथ्वीनारायण शाह।
चाहिँ यो पारीको गाउँलाई त्यतिखेर शिखरापुर भन्थे।
ए हजुर
त्यो शिखरापुर पनि एउटा राज्य थियो होइन।
हजुर।
काठमाडौँ उपत्यकाको राज्य एकीकरण गर्ने क्रममा यो शिखरापुर राज्यलाई चाहिँ एकीकरण गर्न अलिकति अप्ठ्यारो भएको भएर त्यहाँ उता चाहिँ दक्षिणकाली माता छ।
ए हजुर, दक्षिणकाली माता।
दक्षिणकाली मातालाई चाहिँ यहाँ एउटा कोत स्थापना गरेर दक्षिणकाली माताको शक्तिको कारणले त्यो राज्य चाहिँ जित्न नसकिएको भन्ने एङ्गलबाट त्यहाँ दक्षिणकालीको शक्तिको माताको चाहिँ शक्ति यहाँ चाहिँ कोतमा स्थापना गरेर त्यो राज्य चाहिँ अनि जित्नको लागि चाहिँ यहाँ कोत स्थापना भयो।
ए हजुर। ए ए हजुर हजुर। ए हजुर।
अनि त्यो कोत स्थापना भएर यहाँबाट त्यहाँ धेरै आक्रमण भनौँ न, अनि त्यो गरेर त्यो राज्य पनि यहाँ विलय, यो काठमाडौँ उपत्यकामा विलय गर्ने क्रममा त्यो कोत स्थापना भएको भएर यसलाई लोकल भाषामा कोटाकी देवी पनि भन्छन् होइन।
ए अनि जित्यो। ए ए कोटाकी देवी, हजुर हजुर।
त्यो कोटाकी भनेर अपभ्रंश र खास कोतको देवी भन्नुपर्ने होइन।
ए ए हजुर
कोतको देवी हुँदै अहिले चाहिँ हामी सेती देवी माता भन्छौँ।
ए हजुर।
यो चाहिँ पहिला कोतकै अब यो वरिपरि चारैतिर तपाईँले यो जुन खावा देख्नुभयो यो चाहिँ खावा भयो, खावा भन्छ त्यसलाई।
अँ
अनि यो चाहिँ माथि खावा भन्नाले चाहिँ त्यो लडाइँ गर्नको लागि आर्मीहरू लुक्नलाई बनाउने ठाउँ के, त्यो बङ्कर खनेको हो यो होइन।
खावा भन्नाले? ए ए अँ बङ्कर जस्तो। ए हजुर।
अनि यो थुम्कोमा छ, थुम्कोमा भएको भएर यो कोतको देवी जस्तो गोरख माथि गोरखकालीमा पनि यस्तै खालको मन्दिर छ होइन, डाँडामा छ।
ए अँ हजुर हजुर, डाँडामा।
अनि त्यो चाहिँ त्यसको लागि बनाएको भन्ने एउटा किंवदन्ती छ, किंवदन्तीको आधारमा चलिरहेको।
ए
त्यसले गर्दा यहाँ चाहिँ अब त्यो पृथ्वीनारायण शाहको पालादेखि कुरो जोडिएर आउँछ।
हजुर
अहिले चाहिँ हामीले अब 60 सालदेखि नै अनि पुनर्निर्माण गर्दै पहिला यस्तो घेरेको मात्रै थियो, इँटाले यस्तो थुङ्गो जस्तो बनाएर यस्तो शिलाहरू थिएन होइन, ढुङ्गाको मूर्ति स्थापना गरेर पूजा गर्ने गरेका थियौँ।
हजुर। ए हजुर हजुर। अँ ए
60 सालदेखि चाहिँ अब 60 सालदेखि अब मेरै नेतृत्वमा भनौँ न हामीले यो पुनर्निर्माण गरेर चाहिँ अनि त्यसपछि एउटा सप्ताह लगायो, सप्ताह लगाएपछि फेरि ऊ भयो।
हजुरले पूजा गर्नलाई यस्तो मन्दिर। ए हजुर। अँ
अहिले चाहिँ हामी यहाँ नित्य पूजा गरिरहेछौँ। हामी पूजा बिहान बिहान नित्य पूजा हुन्छ, बेलुका आरती हुन्छ।
ए बिहान बिहान। हजुर हजुर। ए
हामी अहिले 5 जना पुजारी छौँ होइन।
ए हजुर हजुर।
त्यसमा चाहिँ अब अहिले म चाहिँ यहाँ मुख्य पुजारी भनौँ न, त्यो रूपबाट हामीले चाहिँ पूजाआजा गर्दै अब पुनर्निर्माण पनि गर्दै त्यो क्रममै छ, सकिसकेको छैन यो
ए ए ए हजुर हजुर। यो अब ठाउँ अलि त्यति पपुलर चाहिँ भइसकेको छैन, त्यो हुन नसक्नुको कारण चाहिँ के होला, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हो। यो हुन नसक्नु कारण चाहिँ एउटा त प्रचार प्रसार नै हो होइन।
ए हजुर।
हामीहरूको यहाँ अब अलिकति सार्वजनिक ठाउँमा त्यति बजेटिङहरू त्यति छैन र त्यसले गर्दा हामीले प्रचार प्रसार गर्न सकेको छैनौँ।
हजुर हजुर।
यो ठाउँ चाहिँ पर्यटकीय हिसाबबाट पनि निकै रमणीय, अब तपाईँले पनि देख्नुभयो होइन।
एकदम राम्रो छ। त्यही त, सबै भ्यूहरू देखिन्छ।
अब जेठ वैशाखतिर हामीले यहाँ सनराइज पनि देख्न सक्छौँ, धेरै त देखिन, हेर्न सकिन्छ।
हजुर। ए हजुर हजुर। सनराइजको लागि नि हेर्न आउनु सकिन्छ बिहानै।
यहाँ हाम्रो ठिकै ऊ त्यो ठाउँबाट सनराइज निस्किन्छ बिहान होइन, 15 दिन मात्र देखिन्छ।
ए हजुर हजुर हजुर।
त्यो बेलामा नगरकोटको जस्तै दृश्य यहाँबाट पनि देख्न सकिन्छ।
ए हजुर।
अब एउटा समस्या चाहिँ हामीले प्रचार प्रसार त्यति गर्न सकेका छैन, त्यसको लागि हामीसँग बजेटिङ पनि छैन होइन।
अँ हजुर हजुर।
त्यसले गर्दाखेरि हो, नत्र अब यो काठमाडौँ उपत्यका निकै रमणीय ठाउँ हामीले पनि भन्छौँ हो।
एकदम रमाइलो लाग्यो मलाई पनि। हजुर।
त्यो त्यस्तै अब चलिरहेछ अहिले त्यस्तो।
हजुर हजुर। उहाँ चाहिँ यहाँ अब यो ठाउँबाट के के देख्न सक्नुहुन्छ उहाँले भन्दै हुन्छ, मलाई भन्दा पनि उहाँलाई थाहा छ, त्यही भएर उहाँसँग उहाँले भन्नुहुन्छ, सुनौँ कहाँ के के रहेछ ल यहाँ ठाउँबाट देखिन्छ।
हजुर, यहाँ चाहिँ अब हाम्रो चाहिँ यो तत्कालीन सौखेल गाविस हो।
हजुर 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 हजुर
यो पाथी चाहिँ चुनीखेल भन्छन्, वज्रबाराही भयो। अनि यो तलको हाम्रो जुन पोखरी देखिरहेछ यसलाई चाहिँ रिजर्भवार भन्छ त्यतिखेरको रिजर्भवार।
हजुर। ए रिजर्भर।
यहाँ चाहिँ शेषनारायण र सातमुलको पानी यहाँ जम्मा हुन्थ्यो।
ए
यहाँ चाहिँ पानी रिजर्भ गरेर अनि त्यो ठाडो तल छ, ऊ त्यो तल देखेको टावर छ एउटा है।
ए
त्यो टावर चाहिँ त्यो शतवार्षिकीमा बनाएको टावर हो।
हजुर।
त्यहाँ पनि अहिले पिकनिकहरू यताउता हुन्छ। अनि ऊ त्यो निलो जस्तो देखिएको छ नि जुन पुरानो बिल्डिङ, त्यो बिल्डिङ चाहिँ जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना त्यही हो।
अँ अँ ए
र यहाँबाट हामीले त्यो टावर पनि देख्न सक्छौँ, त्यो जलविद्युत आयोजना पनि जान सक्छौँ।
अँ
त्यताबाट हामी मासतिर रिजर्भर आएर यहाँ आउन पनि सक्छौँ।
अँ ए अनि यो सनराइज चाहिँ कहाँबाट देख्ने हो, कता देख्ने?
यो हिसाबले सनराइज हामीले यहीँ छेउबाट ऊ यो बादल चाहिँ जुन लागिरहेको छ नि अहिले, हो त्यहाँ छेउबाट यस्तो निस्केको देखिन्छ।
ए हजुर हजुर।
तपाईँको 15 दिन जति जेठ महिनामा
ए जेठ महिनामा यहाँबाट सनराइज देखिन्छ।
सनराइज पनि देखिन्छ यहाँबाट।
ए हजुर।
15 दिन जति चाहिँ ठ्याक्कै नगरकोटको जस्तै देखिन्छ।
ए 15 दिन मात्र।
15 दिन मात्र। अनि सर्छ नि त होइन। फुलचोकीको मन्दिर, फुलचोकी डाँडा, तर वज्रबाराही, अनि यो चुनदेवी थान भन्छ, चुनदेवी थान, त्यहाँबाट बुङमती हुँदै यो तल पावर हाउस, त्यहाँबाट पोखरी, यो रिजर्भर, यो हुँदै यहाँबाट हाम्रो यता जान्छ।
जोगी डाँडा तल वज्रबाराही। हजुर हजुर हजुर। ए हजुर। ए यहाँ गुम्बा पनि रहेछ।
यो रुट छ क्या, गुम्बा नि छ।
र एकदम रमाइलो कुराकानी भयो हाम्रो यहाँको पुजारी दाइसँग। र एकदम रमाइलो ठाउँ छ यो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। एकदम छायामा परेको छ एकदम, त्यही भएर पनि अब अलि विज्ञापन वा अलि सबैको साम पुऱ्याउन चाहिँ सकेको छैन। र यो ठाउँ पर्यटक दृष्टिकोणले एकदमै राम्रो ठाउँ हुन्छ भनिन्छ जस्तो लागिरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। जस तपाईँले यतिसम्म यो भिडियो हेरिदिनु भयो अन्त्यसम्म, यति हेरेपछि प्लिज लाइक त गर्नु नै पर्ला र सेयर पनि गरिदिनु होला भिडियोलाई। र फर्स्टचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अरू आगामी दिनमा योभन्दा अझै राम्रा नौला ठाउँहरूमा तपाईँहरूलाई म लाने नै छु। गीत सङ्गीत भन्ने पनि छँदैछ, भिडियोहरू छँदैछ होइन। यसरी नै साथ दिनुहोला। आजको लागि म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला।